नमस्कार, म नवलपुर जिल्ला अरुणखोला। यो एकजना आन्टी हुनुहुन्थ्यो कौसतीमा, उहाँको पहिला चाहिँ यहीँ पोखरामा बस्नु भएको रहेछ। उहाँको पनि घुँडा खिएको र अहिले यहीँ उपचार गरेर जानुभएको। उहाँको अब 1-2 वर्ष भइसकेको रहेछ सन्चो भएको। अनि उहाँले मेरो यस्तो भएको कुरा थाहा पाएर, हाम्रो अलि नातो पनि पर्ने थाहा पाएर म ल हेर्नुहोस् पोखरा जाउँ, औषधि गरौँ, उपचार गरौँ, सन्चो हुन्छ भनेर भन्नुहुन्थ्यो। र घुँडा दुख्ने, यो जोर्नीहरू दुख्ने होइन, पहिला पहिला धेरै ठाउँ गरेँ मैले, धेरै ठाउँ गरेँ, भएन, हजुर, सुधारै भएन। औषधि त्यो एउटा दुखाइ पनि कम नहुने त्यस्तो भयो। अनि त्यतिकै घर बसिरहेको थिएँ। आज 22 वर्ष भइसक्यो समस्या देखियो, 22 वर्ष भयो। अब यो बाथ भन्ने कुरो पहिला थाहा भएन, पछि चाहिँ ठाउँ ठाउँमा यसो तपाईँलाई बाथै हो भन्ने कुरो म भरतपुरमा धेरै ट्राई गरेँ मैले, धेरै हस्पिटलमा भएन, परेन। अझै त्यो पानी तान्नेसम्म काम भयो, त्यहाँ पानी तानेर फाल्नेसम्म काम भयो। अनि एकदम कमजोरी बनायो हजुर। त्यस कारणले हामी पोखरा आउनु परेको हो। यहाँ यो पहिला थाहा भएको भए यहाँ आइन्थ्यो होला, भर्खरै थाहा भएर अहिले भर्खरै आयो। अहिले बिहान हो, ब्लड चेक गर्न दिएको छु। होइन, आज उहाँले अब 1 महिनालाई औषधि दिन्छु, 1 महिनापछि त्यसको रिपोर्ट फेरि उतै भरतपुरतिर जाँचेर रिपोर्ट मलाई पठाइदिनु होला, अनि औषधि मैले बोलाउने नबोलाउने मेरो कुरा हुन्छ भन्नुभयो। उहाँको सल्लाह चाहिँ साह्रै राम्रो लाग्यो। म आउन अलि ढिला पनि भयो जस्तो लाग्यो। उहाँको भनाइअनुसार हो भने अब एकदम राम्रो क्लियर तरिकाले भनिदिनु भएको छ मलाई, यसो यसो गर्नु, यसो यसो गर्नु भनेर। यस्तो डक्टर हुनुपर्छ। धेरै ठाउँ मैले औषधि गरेँ, बोल्ने चान्सै नपाउने, सोध्ने चान्सै नपाउने होइन। यहाँ चाहिँ अब डक्टरले 1 घन्टे आधा घन्टे ल के सोध्न मन लाग्छ सोध्नुहोस्, के भइरहेछ हजुरलाई, कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। हामीले सबै बतायौँ। डक्टर चाहिँ एकदम, डक्टरको सल्लाह चाहिँ एकदम राम्रो छ यहाँको। मलाई पनि अलिकति धेरै आनन्द आयो उहाँको भनाइ सुन्दाखेरि। अब होला, अब उपचार गर्दै जान्छु।